आएको म त लरी माया अर्कै लोकबाट, दर्के जोबान हेर्दै नकाट। आएको म त लरी माया अर्कै लोकबाट। ख्यास पुतली भन्ने बेलामा उहाँले हाउभाउ गर्नुभएको छ क्या अभिनय गर्दाखेरि, त्यो एउटा ऊ चाहिँ मलाई चाहिँ नराम्रो लाग्यो।
जो
ए माइत जाने दिदी बहिनी नाच्ने बेला भयो, माइत जाने दिदी बहिनी नाच्ने बेला भयो, मेरो भनी बाढी आयो माइती देशै लयो, मेरो भनी बाढी आयो माइती देशै लयो। ख्यास पुतली भन्नु नराम्रो शब्द होइन, तर उहाँले त्यो भिडियोमा गर्नुभएको हावभाव र अभिनय चाहिँ मलाई नराम्रो लाग्यो।
ए।
पानी छैन हे माया म बस्ने ठाउँमा, कोठा खोज्देऊ तिम्रै घर छेउछाउमा। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना। समय सान्दर्भिक हो, तर त्यसलाई पनि मिलाएर ल्याउनु भएको भए अझै राम्रो। समय सान्दर्भिक हो, तर त्यसलाई पनि मिलाएर ल्याउनु भएको भए अझै राम्रो।
दर्शकवृन्द स्वागत छ। यतिखेर हामीसँग लोकप्रिय कलाकार स्मृति गौतम हुनुहुन्छ। नेपाली हिन्दू नारीहरूको महान पर्व तीज पनि नजिकै छ। साथसाथै यो तीजको अवसरमा कलाकारहरूले धमाधम गीत पनि बजारमा पस्कन थाल्नु भएको छ। यही विषयमा थोरै कुराकानी गर्न र यो समग्र गीत सङ्गीतको बारेमा कुराकानी गर्न आज हामी उहाँसँग जोडिएका छौँ। स्वागत छ स्मृतिजी।
हजुर धन्यवाद। सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार पनि।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
कसरी दिनचर्या चलिरहेछ तपाईँको अहिले यतिखेर?
अहिले यो कोरोना महामारीले एकदमै सताइरहेको अवस्थामा हाम्रो चाहिँ खास गरी दोहोरी साँझ छ, म चाहिँ दोहोरी गायिका पनि हो।
हजुर। हजुर।
दोहोरीहरू पनि बन्द भइरहेको अवस्थामा अहिले चाहिँ घरमै बस्ने, अनि त्यही हो, घरमा बसेर अलिअलि गीत सङ्गीतलाई माया गर्ने, अनि त्यही गीत सङ्गीतमै प्र्याक्टिसहरू गरेर अलिअलि रेकर्ड आयो भने रेकर्डहरू गर्ने, लाइभ दोहोरीहरूबाट कतै कन्ट्याक्ट भयो भने त्यहाँ जाने, त्यसै गरी चलिरहेको छ।
त्यसरी चलिरहेछ। त्यही त अहिले अब तपाईँहरूको समग्र हिन्दू नारीहरूको महान पर्व तीज पनि नजिकै छ। तपाईँलाई चाहिँ कतिको तीज लागेको छ?
पहिला पहिला गाउँतिरै हुँदाखेरि तिज आउनुभन्दा एक महिना अगाडिदेखि दिदी लिन जानुपर्ने, अब गाउँमा अरू चेलीहरूले पनि नयाँ नयाँ लुगा तिजको बारेमा तिजको अवस्था पारेर साडी किन्ने यस्तो उस्तो भन्ने हुन्थ्यो। पोहोर परारसम्म चाहिँ एक महिना अगाडिदेखिबाट तिजको दर खाने कार्यक्रमहरूको लहर लाग्थ्यो। अनि यो गत वर्षदेखिबाट यो कोरोना महामारीले गर्दाखेरि खासै त्यस्तो विधि रेकर्डिङहरूमा पनि व्यस्त छैन, त्यसै गरी कार्यक्रमहरूमा पनि छैन। त्यस्तो विधि तिज लागेको भन्दा नि तिज आएको भएर वर्षैपिच्छे तिजको गीतहरू गर्ने भएको कारणले यसपालि एउटा तिजको गीत चाहिँ रेकर्ड गरेको छु, तर खासै त्यति धेरै तिज चाहिँ लागेको छैन।
पहिला जस्तो नर्मल स्थिति जस्तो अथवा कोरोना पूर्वको स्थितिमा जुन ढङ्गको उल्लासमय हुन्थ्यो होइन, हर्षोल्लासको वातावरण हुन्थ्यो, विभिन्न कार्यक्रमहरू भइरहने, कन्सर्टहरू गइरहनु पर्ने थियो, त्यो अवस्था अहिले छैन होइन।
हजुर, हामी कलाकारहरूको लागि त जीविकोपार्जन गर्नको लागि पनि त कि कार्यक्रम हुनु पर्यो, कि दोहोरी साँझहरू खुल्नु पर्यो, कि त रेकर्डिङहरू हुनु पर्यो।
कोरोना लकडाउन हो, त्यही त, त्यो पनि बन्द छ।
सबै बन्द भएको कारणले त्यति धेरै तिजको रमझम छैन अहिलेको लागि।
भनेपछि लकडाउन खुल्यो, यो कोरोना छिटै अन्त्य भयो भने अलिकति जीवन सहज, कलाकारको जीवनलाई पनि अलिकति सहज हुन्थ्यो कि भन्ने चाहिँ लागेको छ तपाईँलाई?
अलिकति मात्र होइन, धेरै नै सहज हुन्छ।
धेरै नै हुन्छ है।
हजुर
त्यही त, तपाईँको भर्खरै मात्र एउटा गीत आएको छ बजारमा होइन, त्यो गीत अलिकति सुनाइदिनुहोस् न दर्शकहरूलाई।
हजुर। यस्तो छ, हाम्रो सिन्धुपाल्चोकमा मेलम्ची बगाइरहेको अवस्था छ नि त अहिले।
हो, तपाईँको घर पनि मेलम्ची नै होइन?
मेलम्चीभन्दा अलिक माथि हो, तर त्यही बाटो सिन्धुपाल्चोक जिल्ला मेलम्चीबाट 12 किलोमिटर माथि जानुपर्छ।
सिन्धुपाल्चोक जिल्ला हो।
त्यही गाउँपालिका हो, इन्द्रावती गाउँपालिका।
ए, कुन नगरपालिका तपाईँको? इन्द्रावती। ए,
हजुर, त्यही मेलम्चीकै इन्द्रावती खोला तरेर पुल तरेर बाटो, त्यही बाटो हुँदै पारी जाने हो। तर अहिले त्यो जुन बाढी आयो त्यो पारी जाने पुल चाहिँ बगाएको छ होइन।
तपाईँको भन्नाले ठाउँतिर नि प्रभाव चाहिँ परेको छ बाढीको होइन, क्षति भएको छ?
एकदमै एकदमै। अब अहिले गाडी जानुलाई ठ्याक्क मेलम्चीबाट पारी जानुपर्ने हो, मेलम्चीभन्दा केही यतैसम्म पनि बाटो छैन क्या, भए पहिरोले पुरिरहेको छ, बाटो नभएको कारणले त्यहाँबाट जानको लागि पनि असर छ। गाउँ जानको लागि अहिले पहिला घरभन्दा आधी घन्टा यतासम्म गाडी पुग्थ्यो भने अहिले 4-5 घन्टा हिँड्नुपर्ने छ।
ए, अनि
अनि त्यो बाढी पहिरोलाई पनि समेटिएर, त्यसै गरी भूकम्पकोमा मैले बाबा र दादा गुमाएको हो भूकम्पमा।
ए,
त्यसै गरी त्यो घटनालाई पनि समेटेर मैले आफ्नै वास्तविक कहानी जस्तै भन्नुपर्छ।
ओहो, कति दुःखद कुरा।
किरण गौतम भाइ हुनुहुन्छ, दुबईमा हुनुहुन्छ काभ्रेको, उहाँले लय शब्द गरिदिनु भएको। त्यसै गरी मैले त्यो गीतलाई चाहिँ अहिले तिज मार्फत भनेर माइती देश भनेर चाहिँ बजारमा ल्याउने कोसिस गरेको छु।
हजुर हजुर। ल्याइसक्नु भएको छ होइन?
हजुर, 3 दिन भयो। म आफ्नै स्मृति गौतम युट्युब च्यानलबाट लिएर आएको छु। यहाँहरू सुन्ने, मलाई माया गर्नुहुनेले पनि हेरिदिनुहुन्छ र च्यानललाई पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा पनि गरेको छु। त्यही गीत म सानो सुनाउँछु।
ल हुन्छ।
हे माइत जाने दिदी बहिनी नाच्ने बेला भयो, माइत जाने दिदी बहिनी नाच्ने बेला भयो, मेरो भनी बाढी आयो माइती देशै लयो, मेरो भनी बाढी आयो माइती देशै लयो, कसलाई भन्ने कहाँ गोहर मागनी, कसलाई भन्ने कहाँ गोहर मागनी, बगर भयो म नाच्ने आँगनी, ए मेरो बगर भयो म नाच्ने आँगनी। Thank you.
साँच्चै नै यो मेलम्चीको पीडा देशकै पीडा जस्तो भएको छ होइन? वर्षेनी भन्नाले दर्जनौँ मानिसहरू भन्नाले नेपाली दाजुभाइ दिदीबहिनीहरू बाआमाहरू त्यसको प्रभावले ज्यान गुमाउनु परेको छ, एकदमै दुःखद पीडा छ होइन?
हजुर हजुर। सिन्धुपाल्चोकलाई चाहिँ जुनसुकै घटनाहरू घट्दाखेरि पनि सिन्धुपाल्चोकलाई चाहिँ अलिक धेरै प्रभावित पारेको हो कि जस्तो भएको छ। भुइँचालो जाँदाखेरि पनि सिन्धुपाल्चोकमा नै बढी असर परेको थियो।
हो,
त्यसै गरी यता जुरेको पहिरोले पनि सिन्धुपाल्चोकलाई नै धेरै असर गरेको थियो। झन् अहिले त झन् कति कुमहरू बगाएको छ।
त्यही त, कस्तो लाग्दो रहेछ, कतिको दुःख लाग्दो रहेछ आफ्नै जन्मथलोमा मात्रै यो प्रकृतिले ठग्या भन्ने लाग्छ कि अथवा के सोच आउँदो रहेछ त्यसरी तारन्तार त्यस्तो हुँदा दुःखद घटना घटिरहँदा चाहिँ तपाईँलाई?
यस्तो हो, नेपाली भएपछि नेपालमा घटना घटिरहँदा जुनसुकै ठाउँमा घटना घट्दा पनि चिन्ता त भइहाल्छ।
सबै नेपालीलाई होइन
विशेष गरी अब झन् आफ्नै ठाउँ, आफ्नै जिल्ला, आफ्नै जन्मस्थान त्यस्तो भइराख्दाखेरि चिन्ता त भइहाल्छ नि, किन नहुने हो र। त्यसैले कतिको मन रोएको छ, कति घरबारविहीन हुनुभएको छ, कतिको सन्तान गुमाउनु भएको छ भने कतिले आमा बुवा गुमाउनु भएको छ, त्यो उहाँहरूले गुमाउनु भएको हाम्रै जस्तै त हो नि, हाम्रै आफ्नै पीडा जस्तो लाग्छ मलाई।
जस्तो त्यो घटना घट्दा पनि जस्तो यो वर्षकै पहिरोको कुरा गरौँ होइन, यो वर्ष पनि थुप्रैले ज्यान गुमाउनु भयो, थुप्रै घरबारविहीन हुनुभयो।
हजुर।
अहिले पनि मेलम्चीमा पहिरो आउने क्रम रोकिएको छैन। आज पनि अथवा भनौँ केही दिन अगाडिसम्म आएको थियो। मेलम्चीको सँग नेपाली जनताको ठुलो सपनाको त्यो जुन विषय हो मेलम्ची खानेपानी, त्यसको सुरुङै भत्काएको भन्ने कुराहरू आएको छ। त्यो हिसाबले हेर्दा अब के लाग्छ अब यो जस्तो नि स्मृतिजी, यो वर्ष पनि होइन बाढी पहिरो गयो, थुप्रैले ज्यान गुमाउनु पर्यो होइन, थुप्रै घरबारविहीन पनि हुनुभयो।
ठिक छ। हजुर हजुर।
तपाईँको पनि त्यही ठाउँ इन्द्रावती, मेलम्ची अनि त्यसपछि हेलम्बु भन्ने त्यो तिनवटा एकदमै प्रभावित क्षेत्र हो। तपाईँ ठ्याक्कै यो वर्ष पनि पहिरो गइरहँदा अथवा भनौँ न मेलम्ची अहिले नेपाली जनताको आशाको विषय पनि हो मेलम्ची खानेपानी भनेपछि, त्यो पनि एक ढङ्गले चकनाचुर भए जस्तै अब सुरुङमा पनि बाढी आइरहेको छ भन्ने कुरा आइरहेको छ। तपाईँ ठ्याक्कै यो वर्षको बाढी आउँदाखेरि तपाईँ ठ्याक्कै के गर्दै हुनुहुन्थ्यो अनि त्यो जसरी पहिरो आएको भन्ने खबर पाइसकेपछि तपाईँलाई चाहिँ के लाग्यो, तपाईँले के गर्नुभयो त्यतिखेर?
यस्तो थियो, अब यो लकडाउन भएको कारणले गर्दा काठमाडौँमा बसिरहँदा रहन अलिक सम्भव पनि भएन। त्यो कारणले गर्दा म गाउँमै थिएँ त्यो बाढी आउने बेलामा।
ए गाउँमै हुनुहुन्थ्यो।
अब बिहान चाँडै उठ्यो, अब दिनभरि काम गऱ्यो, बेलुका पनि चाँडै नै सुतिन्छ नि त, काम गरेर थकाइ लागेको बेलामा। अब सुतेको थियौँ, बिहान उठ्दाखेरि फेसबुक कहिलेकाहीँ अब फुर्सद भएको बेलामा फेसबुक हेर्ने हो। फेसबुक हेर्दाखेरि जुन त्यो देखियो नि भिडियोहरू सामाजिक सञ्जालभरि सबैले पोस्ट गर्नुभएको देखेर एकदमै त्यो टेन्सन चाहिँ भयो एकदमै धेरै। त्यसपछि मेरो आफन्तहरू पनि हुनुहुन्छ त्यहाँ, अनि फोन गरेर सोधियो के छ आफ्नो अवस्थाहरू भनेर सोधियो। अनि फेरि गाउँमै भएर गाउँमै खेती अलिक ध्यान दिनु पऱ्यो नि त, सधैँ गीत सङ्गीतलाई मात्रै प्राथमिकता पनि दिन सकिँदैन। त्यहाँमाथि अहिले त यो अवस्था पनि त्यस्तै भएको कारणले
त्यही त, तपाईँकै ठाउँमा त त्यति भएन, तपाईँकै वरपर त भयो नि छिमेकी जस्तोहरूमा।
एकदमै वरपर भन्दा नि हाम्रै आफन्तहरूको पनि खेतहरू चाहिँ बगायो त्यहाँ। तर त्यहाँ गएर अहिलेसम्म मैले सहयोग गर्नु चाहिँ सकेको छैन। अनि त्यहाँ मैले सक्ने र म मार्फत मलाई कन्ट्याक्ट गरेर के सकिन्छ भन्ने मान्छेहरूको लागि चाहिँ त्यहाँ जानको लागि चाहिँ पहल गरेको छु।
ए त्यही भयो दुःख चाहिँ एकदमै दुःख लाग्यो नि त्यो कुरा।
दुःख त भइहाल्छ नि।
त्यो आत्तिनु भएको थियो त्यतिखेर त्यस्तो हुँदा, नजिक वरिपरि हुँदा यता नि मेरो घरतिर नि आउला।
अहिले घर जानको लागि जो जो कोही पनि आत्तिन्छ, तर हाम्रै घरमा आउने भन्ने चाहिँ सम्भावना थिएन, किनभने हाम्रो अलिक धेरै नै माथि, अलिक धेरै नै माथि हो।
ए अलि सुरक्षितै ठाउँ छ है त।
तर पानी परिरहँदाखेरि जुन कुनै ठाउँ पनि त पानीले गलेर पहिरो लाग्न सक्छ भन्ने डर बर्खाको बेलामा त हुन्छ नै, तर त्यही मेलम्ची खोलाले नै चाहिँ भेट्ने अवस्था थिएन हाम्रो।
हो। ए अलि सुरक्षित ठाउँमै हुनुहुन्छ तपाईँहरू।
सुरक्षित माथि नै, 12 किलोमिटर माथि भनेको गाउँको बाटो त धेरै माथि नै भइहाल्छ।
ठिक छ, अब यो विगत को कुरा सम्झेर दुखी नहुनु, अब फेरि गीत सङ्गीततिरै कुरा गरौँ होइन।
होइन, दुःख त लाग्छ, अब फेरि पनि पहिलाकै जस्तो मेलम्ची बनोस्, सरकारको पनि ध्यान आकर्षण होस् भनेर चाहिँ त्यो आग्रह चाहिँ छ मेरो।
त्यही भन्ने। ठिक छ, त्यो कुराकानी भयो। अब गीत सङ्गीततिरै फर्क्यौँ। अर्को गीत पनि गाउन तपाईँ त सुनौँ न।
हुन्छ, एक महिना अगाडि स्मृति गौतम च्यानलबाटै आएको प्रताप दास र मैले गाएको गीत थियो। जे होस् टिकटकतिर पनि धेरै नै मन पराइदिनु भएको थियो। काठे गीतै हो, किरण भाइकै लय शब्दमा अल्लारे माया भन्ने गीत छ, त्यही सुनाउन चाहन्छु।
तपाईँलाई पनि एकदम मनपर्छ यो गीत चाहिँ होइन?
होइन, यस्तो हो, मन पर्ने नपर्ने भने अब आफ्नो सन्तान सबैको माया त लागिहाल्छ, कोही कालो हुन्छ, कोही गोरो हुन्छ, कोही अलिक धेरै, कोही अलिकति सिर्जना चाहिँ किरण भाइले गर्नुभएको हो।
दर्शकहरूलाई पनि मन पराएको छ। तैपनि माया लाग्छ होइन, आफ्नो सिर्जना आफ्नो त। तैपनि आफूले गाएपछि आफ्नो पनि त माया हुन्छ नि त।
मेरो पनि माया त सबै सन्तानको बराबर हुन्छ, कोही कालो कोही गोरा हुन्छ, मैले भनिहालेँ।
त्यही ल ल ल सुरु गरौँ।
त्यही गीत एउटा गुनगुनाउन चाहन्छु। आएको म त अल्लारे माया अर्कै लोकबाट, लर्के जोबान हेर्दै र्याल नकाट। आएको म त अल्लारे माया अर्कै लोकबाट, लर्के जोबान हेर्दै र्याल नकाट। सके आट अल्लारे माया जल माया साट, लर्के जौबान हेर्दै र्याल नकाट। ए लर्के जौबान हेर्दै र्याल नकाट। Thank you.
एकदमै मिठो स्वर छ त्यो ढङ्ग, त्यही भएर त आजसम्म तपाईँको चर्चा भइरहेको छ होइन। हामीलाई पनि एकदम खुसी लागेको छ। अब अलिकति यो सङ्गीतको कुरा गर्दा विकृति विसङ्गतिको कुराहरू पनि आउँछन् होइन। तपाईँले यो पछिल्लो समय यो गीत सङ्गीतमा जसरी यो कलाकारहरू अगाडि बढिरहेका छन्, अन्त गीत सङ्गीत आइरहेको छ, गीतहरू बजारमा भित्रिरहेका छन्, के लाग्छ कतिको गीतहरू कस्ता आइरहेका छन्, के लाग्छ तपाईँलाई चाहिँ?
गीतहरू कस्ता आइरहे,
अलि विकृति भित्र्या हो कि होइन, अथवा के छ यो, अथवा समयको माग अनुसार त्यही अनुसार भित्र्या हो कि अथवा के छ?
यस्तो छ, अब राम्रो गीतहरू पनि आएका छन् बजारमा होइन, नराम्रै गीतहरू पनि आएका छन्। अब त्यसलाई कसरी हेर्ने भन्ने चाहिँ हामी दर्शक श्रोताहरूको विचारमा अथवा सोचमा भर पर्ने कुरा हो। ती गीतलाई नै भन्नुपर्दाखेरि पहिला पहिला गाउँघरमा छोरी चेलीले दुःख पाएका, त्यसै गरी घरमा हेला गरेको, माइतीमा, हजुर माइतीमा अब माइती पनि दाजुभाइहरूले हेला गरेर लिन नआएको, त्यस्तो त्यस्तो कथाहरूलाई समेटेको हुन्थ्यो पहिला पहिलाका गीतहरू होइन।
बढी पीडित भएको कुराहरू।
अब अहिलेका गीतहरू भनेको चाहिँ खालि
त्यही त, त्यो बेलामा स्थिति परिस्थिति पनि त्यस्तै थियो, तर आजको त अलिकति जे भयो भने आधुनिक समाज हो नि, आज त्योभन्दा अलिकति फरक छ समाज पनि।
हजुर हजुर,
आज बुहारी होइन फेरि उल्टै बरु सासू चाहिँ अन्यायमा पर्ला, बुहारीहरू कडा हुन्छन् भन्छन्, अलिकति विकास त भएको छैन होइन र?
होइन यस्तो हो, त्यो ठाउँ पनि होला, तर बुवा सासूभन्दा बढी पीडित, बुहारीभन्दा सासू
आज पनि होला हुन त कतै कतै, तर त्योभन्दा धेरै परिवर्तन त आइसकेको छ नि आजको दिनसम्म त है।
एकदमै आएको छ, तर त्यो सबैतिर त्यो छ भन्न मिल्दैन। तर पहिला पहिलाको चाहिँ तिज भनेर चाहिँ त्यस्तै गरी चेलीको वेदनाहरू समेटेको हुन्थ्यो भने अहिलेको तिजतिर चाहिँ अब पहिला पहिला लोकगीतहरू छोरी मान्छेहरूले रुँदै गाउनुहुन्थ्यो, अहिले त पुरा रत्यौली टाइपको पनि त आउन थालेका छन्।
चेलीको वेदनाहरू दिइन्थ्यो, आउँथ्यो। ड्रम बाजासहित जस्तो हुन्छ होइन, आजै खाउँ आजै सकौँ आजै रमाइलो गरौँ जस्तो
हजुर हजुर हजुर। अनि त्यसरी आउन थालेको छ। त्यो भनेको चाहिँ गीत सङ्गीतमै विकास भएको हो कि अझ त्यो विकास नभइकन त्यसलाई दुरुपयोग गरेको हो कि जस्तो पनि मलाई चाहिँ लागेको छ।
विकृति। अब दुर्गेश थापाको अलिकति चर्चा नगरिकन फेरि यो अन्तर्वार्ता खल्लो होला।
हजुर
दुर्गेश थापाको जुन गीत बिच बिचमा चार ख्यास पुतली भन्ने आयो नि, तपाईँलाई चाहिँ यो गीत कस्तो लाग्यो, के होला यो ख्यास पुतली भन्नेले के अर्थ दिएला?
हजुर।
यही विवादमा अथवा यही विषयलाई लिएर राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठानले एक ढङ्गले दुर्गेशलाई बहिष्कार गर्ने पनि निर्णय गरेको थियो, भले फेरि पछि होइन बहिष्कार गर्ने भनेको छैन पनि भन्यो, के लाग्छ यहाँलाई चाहिँ?
अब यस्तो हो, दुर्गेश थापा भनेको मोडलिङ गर्ने मान्छे, उहाँ मोडलिङबाट चर्चामा आउनु भएको मान्छे।
मोडल हो।
एउटा मोडलिङ गर्ने मान्छेले गीत गाउन हुँदैन भन्ने होइन। अब मैले गीत गाइरहेको छु, मैले दोहोरी गाउने, म दोहोरी गायिका, तर मैले आधुनिक गाउन सक्नुहुन्न, सक्दिनँ भनेर मसँग जे क्षमता छ त्यो सक्ने गर्न पाइयो।
ट्यालेन्ट छ भने गर्न पाइयो।
तर कसरी गर्ने, अब दोहोरी गाउने मान्छेले दोहोरीलाई नै नबुझेर दोहोरीलाई उल्टो पुल्टो पारिदियो भने त भएन। अब दुर्गेश थापा होइन होइन, मैले चाहिँ भन्न खोजेको त्यो हो।
त्यही भएको हो त दुर्गेश थापाबाट उल्टो पुल्टो।
तर दुर्गेश थापाकै कुरा गर्नु पर्दाखेरि उहाँ नाच्ने मान्छे हो, नाच्ने मान्छेले गीत गाउने नहुने भन्ने जस्तो सामाजिक सञ्जालतिर देखिरहेको अवस्थामा गीत
हो होइन, त्यही त ठिक छ। तपाईँकै तर्क अनुसार नै नाच्ने मान्छे अथवा त्यो कलाकार एक्टिङ गर्ने मान्छे यता आएर स्वर दिनुहुन्न अथवा गाउनुहुन्न भन्ने त होइन, तर गीत गाउनुभयो।
होइन।
तर गीत गाउँदा उहाँले जसरी प्रयोग गर्नुभएको शब्द छ अथवा जुन विषयलाई उहाँले उठान गरेर ल्याउनु भएको छ, जस्तो त्यही गीतमा पनि ख्यास पुतली भनेको छ, पोहोर चाहिँ अब कम्मर उचाली उचाली अथवा सारी उचाली उचाली नाचेको दिदी, यसपालि चाहिँ कोरोना लकडाउन भयो, ख्यास पुतली खिस्स परिस ठिक्क परिस अनि मेघ मारेको भन्छ नि नेपाली एउटा भनाइमा, खुचिम गरे जस्तो कि अरूको पीडामा पनि रमाउने हुन्छ नि, त्यो भनेर त्यस्तो खालको गीत हो कि अथवा के होला जस्तो लाग्छ कि तपाईँलाई?
हजुर, म होइन, त्यो चाहिँ म यस्तो हो, यस्तो हो, उहाँले भन्न खोजेका कुराहरू नराम्रो म चाहिँ भन्दिनँ, किनभने पोहोरतिर तिजमा अघि नै मैले कुरा निकालिसकेँ, एक महिना अगाडिदेखि कार्यक्रमहरू आउँथे, एक महिना अगाडिदेखि दर खाइन्थ्यो, पोहोरतिर रौनकै छुट्टै थियो नि त। यसपालि चाहिँ कोरोनाले गर्दाखेरि तिजमा न जर खान जान पाएको छ, न माइत जान पाएको छ, बाढी पहिरो छ, बाटो छैन। त्यो भन्न खोजेको कुरा ठिक हो, तर त्यही शब्दहरूलाई अलि राम्रोसँग अलि पच्ने गरी, अलिकति पच्ने गरी ख्यास होइन, म नराम्रो भन्दिनँ, त्यसलाई ख्यास पुतली भन्नु नराम्रो शब्द होइन, तर उहाँले त्यो भिडियोमा गर्नुभएको हावभाव र अभिनय चाहिँ मलाई नराम्रो लागेको।
ए प्रस्तुत गरे भयो। ख्यास भने नराम्रो नै अर्थ हो र त्यो। ए ए त्यो मोडलमा जस्तो केटा मान्छे छोरी मान्छे बनेर होइन सारी लगाएर
होइन, उहाँले अभिनय गर्दाखेरिको हातको एउटा अभिनय छ त्यहाँ,
ए ए ए त्यसले चाहिँ नेगेटिभ अर्थ जस्तो।
नेगेटिभ देख्दाखेरि चाहिँ अलिकति नेगेटिभ जस्तो, तर ख्यास पुतली भने नराम्रो शब्द होइन,
ए ए बागलुङतिरको भाषा उहाँ बागलुङबाटै प्रतिनिधित्व गर्नुहुन्छ क्यारे। ख्यास भने खाइस खुचिम परिस भने यसै ठिक्क परिस भने जस्तो तरिकाले, जस्तो तपाईँलाई मैले एकछिनको लागि अन्यथा नलिने मैले चिमोटेँ भने तपाईँलाई त दुख्छ नि होइन, तर मैले खुचिम भन्छौँ नि एकछिनको लागि, तपाईँलाई त्यत्रो पीडा त हुँदैन नि त्यो चिमोट्दा, त्यस्तै खालको पनि त हुने, क्षणिक रमाइलो, अरूको पीडामा पनि त क्षणिक रमाइलो मान्छौँ नि।
ठिक्क पऱ्यो। त्यो छ। यस्तो तपाईँले मलाई कसरी चिमाट्नु भयो भन्ने पनि हुन्छ, त्यसमा दुख्ने गरी नै चिमाट्नु भएको हो कि जिस्केर चिमाट्नु भएको हो भन्ने पनि होइन।
दुख्ने गरे पनि एकछिन मात्रै चिमोट्दा त के असर गर्छ हो?
दुख्ने गरी चिमाट्नु भएको त दुखाउने नियतले चिमाटेको हो भने चाहिँ मलाई रिस उठ्नु पर्यो होइन। अब त्यो जिस्केर त्यो पनि हुन्छ, दुईवटा अर्थ लाग्छ चिमाट्नुमा चाहिँ, दुईवटा अर्थ लाग्छ।
र जिस्काएर हो त्यही त। यो त्यसो भए यो जसरी यो विवादमा ल्याइयो, यो त्यति धेरै विवादमा ल्याउनु पर्ने विषय चाहिँ होइन, किनभने यो समसामयिक यो परिस्थिति कसरी अगाडि बढेको छ त्यो अनुसारको समय सान्दर्भिक गीत ल्याउनु भएको हो दुर्गेशले, तपाईँलाई त्यस्तो लाग्छ?
समय सान्दर्भिक हो, तर त्यसलाई पनि मिलाएर ल्याउनु भएको भए अझै राम्रो हुन्थ्यो।
अझै केही सुधार चाहिँ गर्नुपर्छ।
सुधार चाहिँ गर्नुपर्ने हो उहाँले, किनकि उहाँले मोडलिङ गर्ने मान्छे हो, गीत गाउनु मिल्दैन भन्ने चाहिँ मिल्दैन कि गाउन पाउनुपर्छ, तर पच्ने, समाजलाई पच्ने
होइन ठिक छ त्यो कुरा त तपाईँ त्यो एक्टिङभित्र पनि समस्या देखियो तपाईँको कुरा होइन, त्यो अलिकति जुनलाई सङ्केत गर्नुभएको छ उहाँले त्यो चाहिँ नराम्रो नै थियो।
हो, मेरो कुरो चाहिँ त्यो छ। हो, जस्तै प्रकाश सपुतले र उसले प्रीति आलेले ब्याटल 2 कि केमा समथिङ त्यस्तैमा पनि त्यस्तै अभिनय थियो।
हो
त्यो गीत नराम्रो होइन, त्यहाँ अभिनयले गर्दाखेरि विवाद आपत्तिजनक, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ।
त्यो अभिनय चाहिँ अलिकति आपत्तिजनक थियो।
त्यो ख्यास पुतली भन्ने बेलामा उहाँले हावभाव गर्नुभएको छ क्या अभिनय गर्दाखेरि, त्यो एउटा ऊ चाहिँ मलाई चाहिँ नराम्रो लागेको।
रमेश विजी जो त्यो सङ्केत दिएको चाहिँ नराम्रो, अलि अश्लीलै हो जस्तो देखिन्छ।
हजुर, त्यो चाहिँ मलाई नराम्रो।
जस्तो राष्ट्रिय लोक तथा दौर गीत प्रतिष्ठानका अध्यक्ष रमेश विजीजी हुनुहुन्छ, दुर्गेशले योभन्दा अगाडिका ल्याएका गीतहरू नै अलिकति आपत्तिजनक, छाडा, अलिकति समाजलाई चाहिँ अपच्य हुने खालको छ भन्ने तरिकाले पनि उहाँले बोल्दै आउनु भएको छ सञ्चार माध्यममा पनि होइन।
पोहोर आएको थियो नि उहाँको गीत, केटी मान्छेले लाउनु पर्ने साडी केटा मान्छेले लाएर तिज गीत निकाल्नु भएको थियो बिच बिचमा, हो कि के हो?
बिच बिचमै हो त्यो पनि
हो त्यस्तो, त्यो पनि त्यसमा पनि
बिचमा हो कि होइन, फेरि हामीलाई जानकारी भएन नि त होला, बिच बिचमै हो, 1 2 त्यस्तै होला।
त्यो बिच बिचमा हो।
राष्ट्रिय लोक तथा दौर गीत प्रतिष्ठानका अध्यक्ष रमेश विजीजी हुनुहुन्छ, उहाँले पनि दुर्गेश थापाले चाहिँ अलिकति जसरी गीत गाउनु भएको छ, योभन्दा अगाडिका उहाँका गीतहरू अथवा उहाँका त्यो एक्टिङहरू पनि आपत्तिजनक छ, अपच्य खालको छ भनेर भन्नुभएको छ। यहाँलाई चाहिँ के लाग्छ, उहाँका साँच्चै त्यो प्रस्तुतिहरू आपत्तिजनकै समाजमा नपच्ने खालकै छन् त?
अब यस्तो हो, अब नाकमा लाउनु पर्ने फुली ओठमा लाएर त हुँदैन। अब छोरी मान्छेको लागि विशेष तिज हरितालिका तिज महान महिलाहरूको चाडपर्व भनेर जसरी सम्बोधन गरिन्छ, पुरुषहरूले पनि त्यसै गरी सम्बोधन गरे अनुसारै व्यवहारमा पनि उतारिदिनु भयो त धेरै राम्रो हुन्छ नि त।
भनेपछि केटा मान्छेले गीत गाएकोमा नि आपत्ति हो?
मैले त्यो भन्न खोजेकै होइन। पोहोरको गीतहरूमा जसरी हाम्रो अध्यक्षज्यूले प्रश्न उठाउनु भएको छ, उहाँको छोरी मान्छेले लाउने साडी छोरा मान्छेले लाएर तिजको गीत गाउँदाखेरि अलिअलि त छोरी मान्छेलाई पनि त नपचेको नराम्रो लागेकै हो नि त।
नराम्रो लाग्छ भने अथवा तेस्रो लिङ्गीप्रति व्यङ्ग्य हो कि भन्ने पनि लाग्ला।
अनि उहाँहरूले पनि त नराम्रो सोच्न सक्नुहुन्छ, हाम्रै लागि व्यङ्ग्य गरेको होला भन्ने सोच्न सक्नुहुन्छ। त्यही गीत निकाल्नु भएको छ, गीत राम्रोसँग आएपछि त्यो अभिनय पनि त राम्रैसँग गरिदिनु भयो भए भइहाल्थ्यो नि। त्यो छोरीले साडी लाउने ठाउँमा छोरी मान्छे नै ल्याएर नचाइदिनु भएको भए हुन्थ्यो नि त।
आफै बन्न किन परेको थियो होइन?
किन पर्यो त्यो कि छोरी नै बन्न मन छ भने सन्तोष पन्तले छोरालाई छोरी छोरीलाई छोरा बनाएको कि छोरालाई छोरी बनाउनु भएको छ, नभए बन्नु भयो भए हुन्थ्यो आफै पनि। तर त्यो नारीप्रति चाहिँ सम्मान गर्न चाहिँ सिक्नुपर्ने छ।
त्यो भनिरहँदा जस्तो कतिपयले त दुर्गेशका समर्थकहरूले, दुर्गेशलाई माया गर्नेहरूले के भन्छन् भने दुर्गेश थापा चाहिँ हिट हुन थाल्यो, दुर्गेश थापाले लोकप्रियता कमाउन थाल्यो, त्यही भएर अन्य कलाकार अथवा रमेश बीजी लगायतका मानिसहरूले, शिव हमाल जो विकृति विसङ्गति न्यूनीकरण विभाग समितिका संयोजक हुनुहुन्छ, दोहोरी प्रतिष्ठान अन्तर्गतकै त्यो एउटा सङ्गठन हो अथवा एउटा कार्य समिति हो होइन, उहाँले चाहिँ यसरी डाहा गरेर दुर्गेशलाई अघि बढ्न अथवा खुट्टा तान्न खोज्या हो भनेर भन्छन् नि, के भन्नुहुन्छ त्यसमा?
यस्तो हो, अब आफूसँग कला छ गला छ भने कसैले खुट्टा तानेर कसैले नगर भनेर छेकेको भरमा केही हुनेवाला छैन है। अब त्यो म आफूसँग क्षमता छ भने अब अरूले पर्दैन।
खुट्टा ताने पनि असर पर्दैन।
त्यो आफू चर्चा परिचर्चा गर्नलाई त आफ्नै क्षमताले ठिक छ नि त। कसैले उँभो लागेको चिज त राम्रो हो भने भरमा उँभो लागिने होइन क्या। आफू राम्रो हुनको लागि आफूसँग पहिला सुरुमा त क्षमता नै चाहिने हो क्या।
त्यही त, जस्तो नि तपाईँ हामीले जस्तो जुन गीत नराम्रो होला अथवा यो कस्तो सन्देश देला भनिरहँदा फेरि त्यही गीत समाजले धेरै हेर्ने, त्यही गीत हिट हुने हुन्छ नि। दुर्गेश त्यही गीत कति ट्रेन्डिङमा पर्यो, धेरै मान्छेहरूले आजको यो अन्तर्वार्ता तपाईँसँग गरिरहँदा धेरैले हेरिसक्नु भएको छ, त्यही गीत हिट हुन्छ, समाजले त फेरि त्यही गीत रुचाउँछ त फेरि होइन
हो, यही कुरामा चाहिँ समस्या छ क्या। किनभने अब यसले नराम्रो काम ल्यायो, यसले नराम्रो काम गर्यो, यसले नराम्रो गीत ल्यायो भनेर हामी आफै आउँछौँ, अनि फेरि हामी नै त्यही हेरिदिन्छौँ क्या।
भन्छौँ, फेरि त्यही हेर्छौँ, त्यही
त्यो चाहिँ नराम्रो हो नि त। अब कि त सबै पचाउनु सक्नु पर्यो, होइन भने नराम्रोलाई नराम्रो हो भनेर ब्यान गर्नु पनि गर्नु सक्नु पर्यो क्या।
नराम्रो नराम्रो भनेर बहिष्कारै गर्न सक्नु पर्यो
त्यो चाहिँ हामीमा कमजोरी हो क्या, हामी दर्शकहरूको कमजोरी हो त्यो चाहिँ। राम्रो र नराम्रो छुट्याउन नसक्नु चाहिँ दर्शकको कमजोरी हो।
उहाँको त्यो गीत। यो त जस्तो त्यो गीतको चर्चा, ख्यास पुतलीको चर्चा अथवा सेलाउन नपाउँदै फेरि उहाँले बिच बिचमा 5 पनि ल्याउनु भयो, त्यो गीत हेर्नुभयो होला तपाईँले, कस्तो लाग्यो त्यो गीत चाहिँ?
अब ल्याउनु भएको छ,
बहिष्कार ल्याउँछु, जसरी मलाई बहिष्कार गर्ने भनेको छ म त्यो बहिष्कार गीत ल्याउँछु भन्नुभएको थियो, भले यही गीत हुनसक्छ तर टाइटल चाहिँ बिच बिचमा 5 मात्रै भनेर राख्नु भएको छ होइन, फेरि ल्याउनु भयो उहाँले, के भन्नुहुन्छ यसमा?
मैले अलिकति चाहिँ हेरेँ जस्तो लाग्थ्यो। बाल कलाकारहरू पनि हुनुहुन्थ्यो त्यहाँ।
हो हो हो, त्यसमा पनि त्यही पहिलाकै गीत जस्तो त्यही हो, कोरोना कारण यस्तै भयो, घरैमा कोठामै रमाउने दिदी अथवा यतै नाचौँ गीताउँ यहीँ, त्यस्तै खालको छ।
हो, सन्देशमूलकै छ, सन्देशमूलक नै छ। राम्रो छ त्यो गीत, ख्यास पुतली जस्तो छैन, मलाई लागेन त्यस्तो, राम्रो छ।
यो चाहिँ अलिकति पछि खालकै छ होइन त?
पछि खालकै छ जे होस्।
यो भनिरहँदा जस्तो त्यो त्यसरी चर्चा आउँदा दोहोरी प्रतिष्ठानले उहाँलाई कारवाही गर्नु, बहिष्कारै गर्ने निर्णयसम्म पुग्नु चाहिँ कतिको न्यायोचित कदम हो अथवा निर्णय हो?
यस्तो बहिष्कारै गर्नुभन्दा नि यसो गर, अब आउँदाखेरि यस्तो गर्नुपर्छ भनेर सल्लाह।
त्यो त भन्नुभएको थियो अरे शिव हमालले एउटा अन्तर्वार्तामा भन्नुभएको छ कि दुर्गेशलाई होइन यस्तो गीत नल्याउनु भनेर सुझाव सल्लाह दिँदा दिँदै होइन म ल्याउँछु के फरक पर्छ र भनेर मैले ल्याएको भनेर उहाँले ल्याएको भनेर भन्नुभएको छ कि।
अब यस्तो राम्रो
तर दुर्गेशले हामीले एक ढङ्गले संवाद पनि गरेका छौँ होइन, इन्डाइरेक्टली भनौँ, उहाँले मलाई सोध्दै सोधिएन, म्यासेन्जरमा पत्र पठाइयो कारवाही गरिएको पनि होइन, मलाई एकचोटि पनि छलफलको लागि बोलाइएन भनेर भन्नुभएको थियो कि अब कसको कुरा पत्याउने होला?
अब यो चाहिँ सम्बन्धित ठाउँमा सम्बन्धित निकायमा यो चाहिँ के हो भनेर चाहिँ सत्य कुरा जान्न चाहिँ जरुरी छ। तर भन्दा भन्दै राम्रो गर्नु, अब राम्रो गर्नु भन्दा भन्दै त्यो फेरि त्यस्तो गर्नु चाहिँ उहाँको गल्ती हो।
हुन्छ,
यदि होइन मलाई भनेकै छैन भने चाहिँ त्यो त्यो दुवै पक्ष छ।
प्रतिष्ठानको पनि कमजोरी हुनसक्छ। ठिक छ, ल हामी अन्त्यमा आइसकेका छौँ स्मृतिजी, अन्त्यमा फेरि तपाईँको यो मिठो स्वरमा एउटा गीत सुनेर हामी बिदा हुन्छौँ है त।
एकदमै धेरै धेरै धन्यवाद छ। 10-12 वर्षको यो साङ्गीतिक क्षेत्रको मेरो भोगाइमा मलाई स्मृति गौतम भनेर चिनाउने एउटा गीत छ, सालको पाता हे माया टपरी दुना, सरोज लामिछाने दाईको लय शब्दमा उहाँहरूले र मैले आवाज भरेको र हाम्रो छोटो अभिनय पनि छ, त्यही गीत सुनाउन चाहन्छु।
हजुर हुन्छ, ल
पानी छैन हे माया म बस्ने ठाउँमा, कोठा खोज्देऊ तिम्रै घर छेउछाउमा। पानी छैन हे माया म बस्ने ठाउँमा, कोठा खोज्देऊ तिम्रै घर छेउछाउमा। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, ए है तिमी मेरो कलेजी छेउ कुना। Thank you.
एकदमै मन पराएको, हामीलाई पनि मनपर्ने गीत हो। हुन्छ स्मृतिजी, यहाँले यो महत्त्वपूर्ण समय दिनुभयो हामीलाई, हामी एकदमै आभारी छौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। र जाँदा जाँदै तपाईँलाई मनपर्ने अथवा तपाईँको शुभेच्छा चाहने, तपाईँलाई माया गर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिले सुरु त तपाईँहरूलाई मेरो यो मनमा लागेका कुराहरू, भावनाहरू पोख्न दिनुभयो।
हजुर,
आम दर्शकहरूले जसरी मलाई यहाँभन्दा अगाडि माया गरिरहनु भएको छ, आगामी दिनहरूमा पनि त्यत्तिकै धेरै माया गरिदिनु होला। मसँग केही कमी कमजोरी छ भने औँलाइदिनु होला, म फेरि त्यसलाई सुधार्ने अवसर पनि मिलोस् मलाई।
सुधार्दै अगाडि बढ्नुहुनेछ होइन?
हजुर। अनि त्यसै गरी अब यसपालि तिज लक्षित गरेर माइती देश गीत आएको छ, त्यो गीतलाई पनि एकदमै धेरै माया गरिदिनु होला र सबैजनाले स्मृति गौतम युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। ल, thank you.